उहाँलाई चाहिँ सूर्यमणि पनि भनिन्छ उपनाम। उहाँ चाहिँ कनका सुन्दरी चारको वडा अध्यक्ष पनि हो र खस सभ्यता संरक्षण मञ्चको सचिव पनि हो। उहाँलाई मैले आसन गर्नलाई अनुरोध गरेँ। आज हामी अगाडि आउँ, पूर्वमा अलिकति प्रतिनिधित्व हुन सकेन, नभए हामी बाजुराको शेरबहादुर खातीजी अथवा बैतडीको कृष्णानन्द भट्टदेखि लिएर जुम्लाको उहाँहरू दुईजना भइहाल्नु, अरू पनि हुनुहुन्छ। त्यसै गरी मुगको वर्तमान सडक विभागको उपसचिव अथवा योजना प्रमुख बलिराज मल्लदेखि लिएर विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएको छ। हामी सानो हलमा होला अथवा थोरै देखिँदा होला, तर हाम्रो विचारसँग जोड्ने विशाल समुदाय हामी बिचमा हुनुहुन्छ। यसलाई मैले यहाँलाई फेरि स्वागत र धन्यवाद दिन चाहन्छु। अब यो मन्तव्यको क्रममा पुस्तक लेखकको तर्फबाट र खस भाषाका जानकार पनि हुनुहुन्छ उहाँ रमानन्द आचार्यज्यूलाई एकदम छोटो आफ्नो लेखको विषयमा र यो मस्टोको विषयमा र शुभकामना विषयमा आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म योभन्दा पहिला मैले बिर्सेछु फेरि, आज हामी बिच आजीवन सदस्य बन्ने महानुभावहरू हुनुहुन्छ। आज कसैलाई यो संस्थाप्रति आजीवन सदस्य बन्ने अथवा प्रतिनिधि बन्ने अथवा कार्य समितिमा बस्ने कसैलाई यस इच्छुक हुनुहुन्छ भने हाम्रो विधान अनुसार हामीले चाहिँ संस्थापक, संस्थागत र यो विभिन्न उसबाट चाहिँ प्रतिनिधि चयन गरेका छौँ। त्यसमध्येका चाहिँ त्योभन्दा पहिला सदस्य बन्नुपर्ने हुन्छ। सदस्य बन्नलाई 5000 रुपियाँको आजीवन सदस्य बन्नुपर्ने हुन्छ। कसैलाई इच्छा छ भने हाम्रो त्यहाँ चाहिँ नाम नामावली सङ्कलन भइरहेको छ, त्यहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र प्रवेश शुल्कमा पनि पुस्तक वितरण गरिरहेका छौँ। म यता नाम भन्न चाहेँ, महासेनानी श्री सूर्यबहादुर अधिकारीज्यू, नागार्जुन नगरपालिका 2 काठमाडौँ, उहाँ आज आजीवन सदस्य बन्नुभएको छ। मस्टो कुलदेवता प्रतिष्ठानको विधान 73 बमोजिम संस्थाको उद्देश्य प्राप्तिका लागि उहाँले पुर्याउनु भएको उल्लेखनीय योगदान र कदर गर्दै आजीवन सदस्यको यो प्रमाणपत्र प्रदान गर्दछौँ। अध्यक्ष मोहन सिंह खड्का, महासचिव विष्णुबहादुर खड्का, यो अध्यक्षज्यूबाट चाहिँ यो दिनलाई अनुरोध गरेँ, उहाँलाई अगाडि बोलाएँ। त्यसै गरी मोहन खड्का, बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 का बलबुढाका मोहन खड्काज्यूलाई पनि अगाडि आउन अनुरोध गरेँ। यसै गरी डाक्टर गीता खड्काज्यू, उहाँ पनि बुढानीलकण्ठ नगरपालिका हिपाली हाइटमा हुनुहुन्छ, उहाँ पनि आजीवन सदस्य बन्नुभएको छ। उहाँहरूलाई संस्था र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद बधाई दिन चाहन्छु। मस्टोले उहाँहरूको इच्छा पुरा गर्नु। अब म आफ्नो मन्तव्यको लागि रमानन्द आचार्यज्यूलाई अनुरोध गरेँ।
श्रद्धेय आजको यस पुनीत कार्यक्रम मस्टो कुलदेवता प्रतिष्ठानका कार्यक्रमका श्रद्धेय अध्यक्ष महोदय र वरिष्ठ संस्कृतिविद आजका प्रमुख अतिथि कुलमान गुरुङज्यू र उपस्थित मञ्चमा आसीन श्रद्धेय मस्टो सम्बन्धी जानकारी राख्नुहुने र केही कोर्नुहुने र मस्टो प्रतिष्ठानका आजीवन तथा साधारण सदस्यहरू जो यहाँ उपस्थित हुनुहुन्छ सबैलाई हार्दिक अभिवादन म गर्न चाहन्छु। म रमानन्द आचार्य, जुम्ला मेरो घर हो र म पनि मस्टोको पाली हुँ र मस्टोलाई म दुई किसिमले मान्दछु। एउटा त मेरो कुलदेवता मस्टो हो, दुधे मस्टो, र मेरो इष्ट देवता चाहिँ थार्पो मस्टो हो है, किनभने मेरो सुख दुःख आदि इत्यादिमा सहयोग पुर्याउने र मेरा पुस्तौँदेखिका मनोकाङ्क्षाहरू पुरा गरिदिने र मेरो जन्ममा पनि विशेष योगदान र वरदान पुर्याइदिने देवता थार्पो मस्टो हो, जसका कारणले गर्दा आज म यहाँहरू समक्ष अनुहार देखाउन सक्ने अवस्थामा पुगेको छु।
हजुर कार्यक्रममा।
यो सबै मस्टाकै एउटा कृपाले भएको हो भन्ने मलाई लाग्दछ। र आदरणीय साथीहरू, मस्टा बारेमा धेरैजनाले धेरै किसिमले देख्नु भएको छ, ठिक छ, तर यस विषयमा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कुराहरू हाम्रो चाहिँ पूर्ववक्ता प्रेम कैदीज्यूले व्यक्त गरिहाल्नुभयो। यो चाहिँ अत्यन्त गहन र अनुसन्धेय विषय छ र यसमा धेरैको एउटा सहमति र सम्मति आवश्यक हुन्छ। त्यो नहुँदासम्म कुरामा चाहिँ एउटा स्थानीयता आउँदैन, एउटा सिद्धान्त पारित हुँदैन। र मस्टो को अब शाब्दिक व्याख्या गर्ने हो भने संस्कृतमा मस धातु छ, मस हिंसायाम भन्ने एउटा धातु छ र त्यस धातुमा त प्रत्यय कुत प्रत्यय लागेपछि त्यसको रूप मष्ट बन्दछ। मसन्ती मसन्ती अपसारयन्ती दुरितानी कुलस्य दुरितानी इति मष्ट, त्यसको चाहिँ परिभाषा व्युत्पत्ति चाहिँ त्यसरी खेलाएको छ। मष्टो भन्नेको त्यो एउटा दैवी तत्त्व हो जसले कुलका दुरितहरू आफ्ना कुलभित्र केही अब कार्यकारणले केही दूषितता हुन गयो, केही बेथिति पैदा हुन गयो र कुल चाहिँ ध्वंस हुने अवस्था आउन थाल्यो अथवा कुल कुलमा आपसमा चाहिँ एउटा विरोधी किसिमको स्थिति पैदा हुन थाल्यो भने त्यस्तो बेलामा कुल देवताले नै उनलाई एकीकृत गर्छ र ती दुरितहरूलाई हटाएर कुललाई चाहिँ एउटा सत्य मार्गमा सन्मार्गमा हिँड्नु चाहिँ डोर्याउँछ। त्यसैले चाहिँ त्यसलाई मष्ट भनिन्छ। र जब यिनीहरू शिव कैलाशवासी शिवको सान्निध्य मष्टहरू त पछि त्यहाँ चाहिँ एकछिन यद्यपि उनका बाबु त इन्द्र हुन्, आमा मण्डाली हुन् है, त्यसरी उनी जन्मेका हुन्, तापनि इन्द्रले चाहिँ यिनलाई कुनै एउटा अर्ती उपदेश आदि इत्यादि केही नदिएर उनी सरासर स्वर्गतिर गइहाले। र निराधार मष्टाहरू चाहिँ शिवको शरणमा शिवका पार्षद भएर बसेका हुन् र पछि शिवकै प्रसादबाट आफ्नो नाम जो महिष्ठ भन्ने छ त्यो महिष्ठ नाम त्यो मष्टलाई थपेर आफ्नै वामदेव गोत्र दिएर यस धरतीमा लोकोपकारका निम्ति पठाइएका हुन्। तापनि अहिलेसम्म एउटा तथ्य कुरा भन्नुपर्दा के छ भन्दाखेरि मष्टो एउटा गैर पौराणिक देवता हो भनेर कतिपय अब पुराणवादीहरू भन्दछन्। हुन पनि हो, कुनै पनि हाम्रा धर्मशास्त्रहरूमा मष्टो शब्दको उल्लेख छैन, तर मष्टो नै यस्तो देवता हो जो चाहिँ उल्लेख नभए पनि सनातन धर्मको संरक्षणका निमित्त सधैँ सधैँ सचेत रहन्छ। त्यसैले मष्टाको पूजामा वेद पाठ हुन्छ, मष्टाको पूजामा हवन हुन्छ, मष्टाको पूजामा चोखी नीतिको धेरै ख्याल गरिन्छ। यस किसिमको बन्दोबस्त मष्टाका धामीहरूले हामीलाई निर्दिष्ट गर्छन्। त्यसो भएको हुनाले अब के अरे त्यो के भन्छ सिन्धु घाटीको नजिक बस्ने आर्यहरू जसले वेद लेखे, पुराण लेखे, अरू लेखे, दुनियाँ लेखे, तर मस्टो बारेमा केही पनि लेखेनन्। त्यसैले हामीले कर लागेर पनि भन्नुपर्छ मस्टो गैर पौराणिक देवता हो। तर यसको अर्थ यो होइन कि यो हिन्दू इतर देवता हो भनेर भन्न सकिँदैन। मस्टो वेदवादी देवता हो, मस्टो सनातनवादी देवता हो र मस्टोले ब्रह्मा विष्णु लगायत सम्पूर्ण देवताप्रति आस्था प्रकट गर्दछ र सबैलाई सम्मान गर्दछ र आफू चाहिँ एउटा अमूर्त रूपमा अरू कुनै देवता जस्तो एउटा मूर्ति 4 हात, 2 हात, 10 हात, 1000 हात भएको त्यस्तो स्वरूपमा ऊ आफूलाई उभ्याउँदैन। त्यसैले मस्टो के हो, अर्को शब्दमा भन्नुपर्दा वायु देवता, जो वायुका रूपमा धामीका अङ्गमा प्रवेश गर्दछ र उसले कुराहरू बोल्दछ, त्यसैले यसलाई वायु भनिन्छ। कुनै पनि धामी सोध्नु होला, बुझ्नु होला, कुनै पनि धामीले म फलाना मस्टाको धामी भनेर पत्याउँदाखेरि बोल्दैन है। ऊ जहिले पनि भन्छ म वायु हुँ, म वायु रूपी हुँ, तिमीहरू पत्याउँछौ भने मेरो कुरा मानिहाल, पत्याउँदैनौ भने जे जान्दछौ त्यही गर। त्यसरी चाहिँ एउटा उदार भावले मस्टो रहन्छ। र मस्टा र अरू पौराणिक देवतामा अन्तर के छ भन्दाखेरि व्यासजीले जब वेदान्त सार लेख्नुभयो त्यस बेला अब धर्मको एउटा पराकाष्ठा, यो सनातनको पराकाष्ठा भनेको अध्यात्म, आध्यात्मिक उन्नति हो भन्ने कुरा त्यहाँ देखियो। तर मस्टोले के भन्छ भने आध्यात्मिक उन्नति हो, ठिक हो, तर त्यस ठाउँमा पुग्नको लागि हामीले धेरै धेरै बाटो तय गर्नुपर्छ। त्यसकारण सबभन्दा पहिले सनातन धर्मीहरू बाँच्न सक्नु पर्यो है, बाँच्न सक्नु पर्यो र उनले आफ्नो कृत्य सम्पादन गर्न सक्नु पर्यो र उनका चाहिँ ऐहिक आमुष्मिक कुराहरू चाहिँ सम्पादित हुन सक्नु पर्यो। त्यति भएर जब ऊ पूर्ण रूपमा र आफ्नो वंशानुक्रमलाई पनि अगाडि बढाउँदै जब अन्ततोगत्वा है एउटा उसलाई सांसारिक प्रपञ्चदेखि वैराग्य आउँछ, त्यो स्वतः अध्यात्म साधनातिर आफै आफ लाग्छ। त्यसैले हाम्रा धामीहरू जब एउटा ठुलो मस्टो देवताका रूपमा, मस्टो देवताका धामीका रूपमा पुजिन्छन्, उनी स्वयं साधक हुन्छन्, किनभने उनले धेरै भौतिक सांसारिक काम कुराहरू गर्न मिल्दैन, आफै निष्ठामा बसेका हुन्छन्। जस्तै धामीहरू अलिक समय बढी लाग्ला तापनि नआत्तिदिनु होला, अलिक केही कुरा राख्न मन लागेको छ, त्यसकारण म बोल्दैछु। धामीहरू ऊ यहाँ सामने उभिनु भएको छ उहाँ धामीज्यू, र हाम्रा कुनै पनि मस्टाका धामीहरू यो मस्टो बारेमा सङ्ख्यात्मक हिसाबले भन्नुपर्दा प्रमुख मस्टाहरू 12वटा हुन्, जसमा जेठो चाहिँ ढाड मस्टो हो र सबभन्दा कान्छो बाबिरो मस्टो हो। त्यसैले सबै मस्टाहरू उसलाई भाइ लडाइदो भनेर भन्छन्। लडाइदो भनेको लाडिदो भनेको असाध्यै प्यारो, सबैको प्यारो। र मस्टाहरू ब्रह्मचारी छन्, यो कुरा पनि याद गर्नुहोला, किनभने अरू देवताका आफ्ना शक्तिका रूपमा पत्नीहरू राखेका छन् है, राम कृष्ण सबै सबैले, तर मस्टाको पत्नी छैन। मस्टाले नवदुर्गा भवानीहरूलाई आफ्ना बहिनी सहयोगिनीका रूपमा राखेका छन् र बहिनीले आफ्नो आसन दिन्छन् र बहिनीले पनि दाजु आएपछि श्रद्धापूर्वक आफ्नो आसन छोड्छन्। त्यसरी चाहिँ एउटा पारस्परिक सद्भाव भएको छ। र मैले भन्न खोजेको थिएँ, मस्टाका धामीहरू स्वयं निष्ठा, जस्तै उनीहरू हिंसा कर्म गर्दैनन्, यद्यपि उनका थानमा बलि प्रसाद चढाइन्छ, यो कुरा हो, बलि चढाइन्छ, तर त्यो एउटा पूजाको क्रममा पूजाको क्रममा हुने कुरा हो र त्यसमा चाहिँ दिएको जो बलिको भोग हो र बलिमा चाहिँ जुन पशुलाई छेद गरिन्छ त्यसलाई हत्या मानिँदैन हजुर। यो अहिले आएर भावुकतामा चाहिँ ए यसरी बलि चढाउने, बलिका नाममा पशु बलि दिने यिनीहरू हत्यारा हुन् भन्ने किसिमको एउटा दूषित प्रचार यहाँ भइराखेको छ। तापनि है हाम्रा पुर्खाहरूले एउटा चाहिँ अजापुत्रलाई बलि दिए, तर त्यसको नाममा कहिल्यै पनि नेपालमा हत्या, हिंसा र आपसमा मारकाट भएको छैन, जातीय विद्वेष भएको छैन। यहाँ विभिन्न जात जातिका मानिसहरू नेपालमा बस्छौँ, तापनि परस्परमा धर्मका नाउँमा कुनै युद्ध भएको छैन। त्यसको कारण हो मस्टा। र अब यो खस समाजले मस्टालाई कुलदेवता मानेको छ, जो यो असाध्यै राम्रो संयोग यहाँ सुरु भएको छ। र नेपालको कुल जनसङ्ख्याको सबभन्दा बढी स्थान ओगट्ने वर्ग भनेकै क्षेत्री वर्ग हो है, जो राजन्य एउटा राजगद्दीमा आरूढ हुनुदेखि लिएर बस एउटा शस्त्र भिरेर चाहिँ जनताका दुश्मनका अगाडि आफ्नो ज्यान समर्पण गर्ने सम्मका काम क्षेत्रीले गर्छ। र राजनीतिक स्वार्थका कारणले माथि बस्नेले तलकालाई अलिकति हेप्न खोज्यो। त्यही प्रसङ्गमा हामी खसहरू हेपिएका पनि हौँ। र नेपालीहरू के अर्थ लगाइदिन्छन् भने खसको अर्थ खस्नु, माथिबाट तल झर्नु होइन हजुर। ख स ख स तालव्य सकारको स हो, तर त्यसलाई चाहिँ जब कृदन्ती के अरे तद्भवीकरण गऱ्यौँ अनि दन्त्य सकार हामी लेख्न थाल्यौँ, तर खस शब्दमा तालव्य सकारै प्रयोग हुन्छ। यसको अर्थ हुन्छ खे सेरते इति खसाहा, जो चाहिँ आपत्तिका बेलामा भुइँमा आकाशतिर चाहिँ मुन्टो फर्काएर पनि सुत्छन्, तर आफ्नो कर्तव्य छोड्दैनन्। ती हुन् खस, जसको इतिहास अब बिस्तारै पढ्नुहोला। हाम्रो चाहिँ विश्वव्यापी इतिहास छ, जस्तो कैदीजीले देखाउनु भयो, त्यसमा धेरै यथार्थ छ र यो अध्ययनीय विषय छ। जो संक्षेपमा भन्नुपर्दा खसहरू नेपालको एउटा आदिम जाति हो र नेपालको रचनाकार हो खस, र नेपाललाई आजको स्थितिसम्म पुर्याउने यदि प्रशस्त योगदान कसैको छ भने खसहरूको छ। त्यसैले गर्दा खसका थरहरू जो हिजो खस साम्राज्यकालमा राखिएका थिए, आज ती खसहरू पूर्व नेपालमा मात्र होइन, नेपाल बाहिरसम्म पनि पुगेका छन्। है, तपाईँहरू हामीहरू जतिले उपाधि पाएका छौँ ती चाहिँ खस साम्राज्यले दिएकै उपाधि हुन् र ती उपाधि दुई किसिमका हुन्थे, एउटा पदीय उपाधि र एउटा स्थानीय उपाधि। थर र थर, पद र थरको थलोको आधारमा। जस्तै आचार्य एउटा पद हो है, तर देवकोटा एउटा थलोको आधारमा देवकोटा बन्यो। तर क्षेत्रीका चाहिँ जति थरहरू छन् नि ती सबै अधिकतम पदका आधारमा छन्। जस्तो कार्की खस साम्राज्यमा जसले चाहिँ एउटा आर्थिक कारोबार गर्न सक्थ्यो र राजाको चाहिँ कोषको संरक्षण गर्थ्यो, त्यो हो कार्की। खड्का जसले खड्ग ग्रह गरेर सीमा रक्षा गर्यो र दुश्मनबाट आफ्नो जनतालाई बचायो, त्यो खड्का हो। बोहरा जसले चाहिँ न्यायका क्षेत्रमा बसेर दुधको दुध पानीको पानी एउटा हंसवत दुध र पानी छुट्याएर न्याय गर्थ्यो, त्यसैले त्यो बोहरा भनियो। र बोहरालाई जुम्लीमा चाहिँ छोटकरीमा भोरा भन्छन् र भोरा भनेको एउटा अनुहार पनि व्यक्तित्व राम्रो झल्कन्छ भने त्यस्तो मान्छेलाई भोरैनु भनेर भनिन्छ क्या। हेर्दै पनि बडा यो निष्ठावान, करुणावान र न्यायी होला भन्ने जस्तो अनुहार देखियो भने त्यसलाई भोर्याइनु भन्छ। त्यो भोरा शब्दबाटै त्यो शब्द बन्न गएको विशेषण। त यस्ता धेरै पदहरू छन् जो बाहुनले भन्दा खस क्षेत्रीयहरूले चाहिँ धेरै पाएका छन्। त्यसैले क्षेत्रीहरू नेपालका उहिलेदेखिका आजसम्मका संरक्षक हुन् र यो संरक्षकत्व, यो आत्माभिमान, यो गौरव राख्न सक्नुपर्छ भन्ने मेरो आग्रह हो। र मस्टो बारेमा अब धेरै कुरा गरौँ। त्यही मस्टो दुईटा व्युत्पत्तिका आधारमा बनेको भन्ने मैले पहिले कुरा गरिहालेँ। मस हिंसायाम धातुमा कुत प्रत्यय लागेर मष्ट बनेको हो, जसको अर्थ कुलका दुरित दुष्कर्मलाई पुन्छाएर कुललाई चाहिँ शुद्ध राख्ने काम गर्छ। त्यो हो कुलायन रूपमा हामीले मानिआएको मष्ट। र अर्को हामी चाहिँ इष्टदेवका रूपमा जुन मष्टलाई मान्दछौँ त्यसले चाहिँ हाम्रो कुल कथन कदाचित भ्रष्ट हुन थाल्यो, कुल पतन हुन थाल्यो, निशेष हुन थाल्यो र कुनै कारणले कुलमा चाहिँ गडबडी पैदा भयो भने त्यस बेलामा चाहिँ उसले आफ्ना पालीहरूको रक्षा गर्छ। त्यसैले चाहिँ यो इष्टदेवता पनि हो। त्यसैले र दोस्रो शिवले चाहिँ महिष्ठ, आफ्नो महिष्ठ नाम दिएका हुनाले पनि यसलाई मष्ट भनियो र वामदेव गोत्र दिएर यहाँ चाहिँ पृथ्वी तलमा रक्षा गर्नलाई यिनलाई पठाइएको हो र यिनीहरू छिटै फर्कनेवाला छन्। यदि हामीले यिनको पूजा राम्रोसँग सम्पन्न गरेनौँ भने 7632 वर्षपछि मष्टाहरू आफ्ना स्वर्गमा जानेवाला छन् भनेर एकजना ज्योतिषले भविष्यवाणी गरेको छ र ऊ भन्छ कि यो कुरो चाहिँ इन्द्रबाटै आज्ञा भएको हो कि पृथ्वीमा तिमी त्यति वर्षसम्म बस, 7632 वर्षसम्म है। र त्यो वर्ष हेर्नुहोस् त, गणित जाँदाखेरि ठ्याक्क पूर्णाङ्की पर्छ। पूर्णाङ्की सबभन्दा ठुलो अङ्क भनेको हाम्रो 9 हो। 9मा 9 जोड्नुहोस् र 9 घटाउनुहोस्, 9लाई 9ले भाग दिनुहोस्, 9 नै शेष रहन्छ। त्यसैले वेदले मन्त्र बोल्छ पूर्णमदः पूर्णमिदम। पूर्णमदः यो 9 पूर्ण हो, पूर्णमिदम 9मा 9 थप्नुहोस्, 9 अर्को पछाडि थप्नुहोस्, 9 9 भयो। र पूर्णात् पूर्णमुदच्यते, पूर्णबाट पूर्ण झिक्नुहोस्, एक 9 घट्यो, कति बाँकी रह्यो? 99मा 9 घट्यो भने 90 बाँकी रह्यो। 90लाई पूर्णस्य पूर्णमादाय, पूर्ण अङ्कले एउटा पूर्ण भाग दिनुहोस्, 9 9 81, यसरी भाग गरेर अनि 9 पनि शेष रहन्छ। हो, यो भौतिक गणितसँग नमिल्ला, तर यो नैतिक गणित यस्तो हो। त्यसैले ईश्वर र ईश्वरको प्रतिनिधि मस्टो सदा पूर्ण छ, सदा पूर्ण रहन्छ र यो अविच्छिन्न रहन्छ। तर यसले के भने एउटा धेरै सनातन धर्मी मनीषीहरूले, विद्वानहरूले यसलाई चाहिँ एउटा आध्यात्मिकताका नाउँमा संसार यो विनाशशील हो, संसारमा नरुमलिय, संसारले चाहिँ तिमीलाई नाश गर्छ, तिम्रो दिल दिमाग खाइदिन्छ र तिम्रो पुनर्जन्म हुन्छ, यो 84 जुनीमा तिमीहरूले घुमिरहनुपर्छ, त्यसकारण अध्यात्म साधना गर र बस मुक्ति प्राप्त गर, सदाका लागि तिमी भगवानमा सम्मिलित हौ र पुनर्जन्मको लटारोबाट तिमी मुक्त हौ भनेर भन्छ। तर मस्टाले यो कुरा मान्दैनन्, किनभने मस्टो भनेको धरतीको मालिक हो र यो धरतीमा यदि यही किसिमले सबैले मुक्ति नै प्राप्त गर्ने हो भने को बस्छ त अब धरतीमा, को रहन्छ? त्यसकारण सर्वप्रथम हाम्रो साधक, हाम्रो साध्य र हाम्रो साधन भनेको धरती हो। धरतीलाई मानवले सिँगार्न सक्नुपर्छ, अनि मात्रै धरती सिँगारिन्छ। र यही धरती नै एउटा यस्तो ब्रह्माण्डको एउटा क्षेत्र हो जहाँ मानवताले जन्म लिएर यसलाई चाहिँ सिँगारेको छ। आज ज्ञान विज्ञान दुवैका माध्यमबाट धरती कति सिँगारिएको छ हेर्नुहोस् न, कति सुन्दर छ। र केवल मानवको अहमले चाहिँ अलिकति यी दुई तत्त्व परस्परमा मिल्दैनन्। ज्ञान विज्ञान कहिले कतै आफ्नो आफ्नो अहममा चाहिँ उभिन्छन्, जसले गर्दाखेरि एउटा समन्वय हुन सकेको छैन, केवल यति फरक हो। तर अन्ततोगत्वा विज्ञान ज्ञानका शरणमा आउनुपर्छ र ज्ञानले चाहिँ विज्ञानलाई आत्मसात गर्न सक्नुपर्छ। त्यो ठुलो हेउ विज्ञानले पनि राख्नुपर्छ। ज्ञान र विज्ञानको यसरी संयोजन भयो भने अनि यही मानव हो जसले चाहिँ यस संसारलाई एउटा स्वर्गको नमुना यस धरतीलाई चाहिँ बनाउन सक्नेछ। र यस्ता कुरामा हाम्रा मष्टा देवतालाई त्यो आध्यात्मको भुलभुलैयामा तिमी रुबलिनुभन्दा यो आफ्नो जन्मभूमि धरतीलाई तिमी सिँगार र यसैमा जन्म यसैमा पुनर्जन्म तिम्रो होस्, ठिक छ, तिम्रो अघिल्ला जन्मका अधुरा कामहरू फेरि अर्को जन्ममा पुरा गर्न सक। त्यो एउटा सन्देश, अघोषित सन्देश हाम्रा चाहिँ मष्टा देवताले दिन्छन्। त्यसैले मष्टा देवता हाम्रा पूजनीय हुन् र नेपालमा भएका जति हिन्दू धर्मानुयायी ब्राह्मणहरू, क्षत्रियहरू, वैश्यहरू, शूद्रहरू जति छन् सबै कोही न कोही मष्टाका उपासक छन्। त्यसो भएको हुनाले 12 भाइ मष्टा भए तापनि आफ्नो उपासनाको महत्त्वले गर्दा र आफ्नो स्थानीय क्षेत्रीय नाम राख्दा मष्टाको सङ्ख्या 87 पुगेको छ। तापनि मष्टो एकमात्र नेपाली खसहरूको इष्टदेवता हो र नेपाली खसहरूको कुलदेवता हो। त्यसकारण कुलदेवताका रूपमा हामीले यसलाई जति सम्मानित गर्न सक्छौँ त्यति हाम्रो प्रगति हुनेछ र यसले हाम्रो इष्टसिद्धि अवश्य गराउनेछ। यस कुरामा अझै पनि विद्वान मित्रहरूबाट यसलाई सकारात्मक एउटा अनुसन्धान र अध्ययन होस् भन्ने म चाहन्छु। र अन्तमा यो मष्टो इतिहास र संस्कृति जुन किताब लेखिएको छ यो ठुलो मिहिनेतका साथ लेखिएको छ। तापनि मैले अलिकति म भाषाको विद्यार्थी भएको हुनाले अलिकति चित्त दुखाइ कहाँनिर छ भने यसको प्रुफ रिडिङ राम्रोसँग भएको छैन। स्वाध्ययन र शुद्धिकरण चाहिँ हुन नसकेको अवस्था मैले यहाँ देखेँ र यो गर्ने प्रवृत्ति अब हामीले विकास गर्नुपर्छ। किनभने अहिले यो गणतन्त्र नामको चाहिँ एउटा सत्ता आएदेखि नेपाली भाषामा ठुलो प्रहार हुँदैछ। हेर्नुहोस्, ठुलो प्रहार हुँदैछ। हामी नेपालीहरू नेपाली भाषाका जुन खास तात्विक कुराहरू हुन् त्यसलाई बिर्सँदैछौँ। हामीले चाहिँ तिर्यककरण गर्न छोड्यौँ। हामीले चाहिँ अरू अरू हाम्रा सहयोगी नेपाली भाषालाई माध्यम भाषा बनाउनेहरूको सङ्गतमा परेर कर्ता एकवचन छ भने क्रिया पनि एकवचन, कर्ता बहुवचन छ भने पनि क्रिया एकवचन राख्ने चलन हामीले चलाएका छौँ। हाम्रा विज्ञापन सन्देश त यस दोकानमा धेरै किसिमका सामानहरू सस्तो मोलमा पाइन्छ अरे, सामानहरू भनेर बहुवचन प्रयोग गर्ने, उता पाइन्छ भनेर क्रियापद एकवचनको प्रयोग गरेर हुन्छ? हुँदैन हजुर। हो, यहाँनिर विज्ञान के अरे हाम्रो भाषामा असावधानी छ। र अहिले फेरि नयाँ कुरा एउटा के थपिएको छ भने कुनै पनि विशेष शब्दलाई भाववाचक बनाउँदा त्यसमा त र ता र य प्रत्यय थपिन्छ है, ता र य प्रत्यय थपिन्छ। तर अहिले हामीहरू त्यो कतिपय शब्दहरू आफै भाववाचक हुन्छन्, तर हामी जबरजस्ती त्यहाँ ता थप्ने प्रयत्न गर्दैछौँ, यो गल्ती हो। जस्तै अपनत्व शब्द आफै भाववाचक हो, अपनत्वता भन्ने अरे त्यो कसरी हुन्छ? धैर्य शब्द आफै भाववाचक हो, धैर्यता भन्छन् अहिले मान्छेहरू। सौन्दर्य आफै भाववाचक शब्द हो, तर सौन्दर्यता भनेर बोल्न सिकेका छन्। गाम्भीर्य आफै भाववाचक हो, तर यहाँ गाम्भीर्यता भनेर त्यो ता थप्ने प्रयत्न कहाँबाट आयो? कुन गुरुबाले सिकायो त्यो? ती बोल्नेहरूले चाहिँ मलाई जवाब दिनु पर्यो। ता चाहिँ जथाभावी थप्न मिल्दैन है। कुनै विशेषण शब्दलाई भाववाचक संज्ञा बनाउनु पर्यो भने ता अथवा य थपिन्छ है, अन्यथा त्यो एकचोटि थपे एउटा एकचोटिको भाववाचक शब्दमा फेरि ता थपेर त्यो।
त्यो थप जामा उसलाई पहिराउनु पर्दैन हजुर। यो दुःख कसैले पनि नगरिदिनु होला र आफ्ना विद्यार्थीहरूलाई, आफ्ना सन्तानहरूलाई यो कुरा सिकाइदिनु होला भन्ने आग्रह गर्दै धेरै समय मैले खाएँ, यसको लागि क्षमा पनि माग्दै म अहिलेलाई बिदा हुन्छु। बेला बखतमा गफगाफ गर्दै गरौँला। हस्, धन्यवाद।
धन्यवाद। समय र शब्दसँग जोडिने भावनाले शब्दमा समय लाग्छ, त्यसैले हजुरको शब्दसँग सबै खुसी छौँ। केही पुस्तकमा धेरै त्रुटिहरू होलान्, फेरि हामी अर्को पुस्तक निकाल्ने बेला यहाँहरू कोही सुझाव।